बीबीसी नेपाली सेवाको साझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा सरकारले अघि बढाएका अध्यादेश जारी नगर्न राष्ट्रपतिलाई विपक्षी दलहरूको आग्रह, बचाउमा रासोपा सभापति।
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन।
काठमाडौँका थप सुकुम्बासी बस्ती खाली गर्न सरकारी सूचना, तर भूमि समस्या समाधान आयोग भन्छ।
पहिचानको प्रमाणीकरण गर्ने काम स्थानीय निकायबाट नहुन्जेल कुनै पनि सरकारले त्यहाँ लाल पूर्जा वितरण गर्न सक्दैन।
र अमेरिकाले इरान लक्षित सामुद्रिक नाकाबन्दी लम्ब्याउने विवरणमाझ तेलको भावमा थप वृद्धि। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाले इरानी बन्दरगाह तथा पानीजहाजहरूमाथि लगाएको सामुद्रिक नाकाबन्दी लम्ब्याउने योजना गरेका विवरण आएपछि विश्व बजारमा तेलको भावमा चर्को वृद्धि भएको छ। बुधबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारल मंगलबारको तुलनामा $5 बढेर $115सम्म पुगेको छ। विश्वको तेल तथा ग्यास आपूर्तिको 20% हिस्सा ओगट्ने होर्मुज जलमार्गलाई इरानले पनि अवरुद्ध पारिरहेको छ। संवाददाता पिटर हेट भन्छन्,
With less oil and gas available, prices have risen, and the prospect of extended disruption even
बजारमा कम तेल र gas उपलब्ध भएका कारण तिनको भाव बढिरहेको छ। अब झन लामो समय जलमार्ग अवरुद्ध हुने सम्भावनाले तिनको भाव अझै चर्को भएको हो। संवाददाता पिटर हेटको भनाई। इरान तथा अमेरिका इजरायल बीच युद्धविराम कायम भए पनि सो जलमार्ग खुलेको छैन। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसभित्र युक्रेनी आक्रमणको दूरी निरन्तर बढाउने बताएका छन्। गए राति युक्रेनको सिमानाभन्दा 1500 किलोमिटर पर रहेको पर्म शहरको तेल पम्प स्टेशनमा प्रहार गरेको युक्रेनको सेनाले बताएको छ। हालै ब्ल्याक सी स्थित बन्दरगाह टुआप्सेमा एक रुसी तेल प्रशोधन केन्द्रमा युक्रेनले गरेको ड्रोन हमला पश्चात त्यहाँ लागेको आगो अझै निभेको छैन। यसबीच मस्कोले भनेको छ, युक्रेनबाट हुने उसकै शब्दमा आतंककारी हमलाको खतराका कारण यसपालि उसको वार्षिक सैन्य परेड अलि सानो स्तरको हुनेछ। उत्तरी लन्डनमा दुईजना यहुदी पुरुषहरूलाई चक्कु प्रहार गरेका एक पुरुषलाई प्रहरीले हत्या गर्न खोजेको आरोपमा पक्राउ गरेको छ। अस्पताल पुर्याइएका ती दुई घाइतेको अवस्था स्थिर रहेको छ। यसअघि चक्कुधारी एक मानिसले आक्रमण गरेपछि यहुदी समुदायको बसोबास रहेको लन्डनको गोल्डर्स ग्रीनमा दुईजना यहुदी पुरुष गम्भीर घाइते भएका थिए। ती मानिसले सड़कमा दौडिएर यहुदीहरूमाथि आक्रमण प्रयास गरेका थिए। तिनलाई प्रहरीले टेजरले प्रहार गरे अनि पक्राउ गरे। ब्रिटेनमा यहुदी समुदायमाथि भइरहेका निरन्तर हमलाको यो पछिल्लो घटना हो। प्रधानमन्त्री केयर स्टार्मरले उक्त आक्रमणलाई निकै चिन्ताजनक भनेका छन्। भारतका एयरलाइन्सहरूको महासंघले इरान युद्धका कारण जेट इन्धनमा भइरहेको चर्को मूल्य वृद्धिले गर्दा केही एयरलाइन्स टाट पल्टने बिन्दुमा पुगेको बताएको छ। तीन मुख्य भारतीय एयरलाइन्सलाई प्रतिनिधित्व गर्ने महासंघले सरकारले सो इन्धनमा अन्तशुल्क लिन बन्द गरोस् अनि अन्य कर घटाइदियोस् भन्ने चाहन्छ। जेट इन्धनको मूल्य प्रति ब्यारल $85बाट $200 पुगेको छ। भारतको उड्डयन उद्योग विश्वकै तेस्रो ठूलो हो। मूल्य वृद्धिले यसलाई गम्भीर प्रभाव पारिरहेको छ। र भारतमा आफ्नी मृत दिदीको ब्याङ्क बचतको आफू हकवाला भनेर प्रमाणित गर्न उनको कंकाल बोकेर ब्याङ्क पुगेका व्यक्तिले उक्त कदमको बचाउ गरेका छन्। उनको मृत्युको आधिकारिक प्रमाण बिना बचत हस्तान्तरण गर्न नमिल्ने ब्याङ्कले बताएका कारण आफूले 2 महिना पहिले नै बितेकी दिदीको शव खनेर झिक्नु परेको जितु मुण्डाले बताए। सो घटनाले भारतमा राष्ट्रिय ध्यान तानेको छ र कैयनले मृतकको बचतमा पहुँच पाउन कर्मचारीहरूले खडा गरेका प्रक्रियाको विरोध गरेका छन्। हाल अधिकारीहरूले तिनको मृत्यु प्रमाणपत्र अनि करिब 30,000 रुपियाँ बचत परिवारका सदस्यलाई हस्तान्तरण गरेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले अघि सारेका अध्यादेशहरूको बचाउ गर्दै तिनको उद्देश्य पवित्र र आधार स्पष्ट रहेको दावी गरेका छन्। तर आजै तल्लो सदनमा प्रतिनिधित्व गर्ने चार प्रतिपक्षी दलको बैठकले भने उक्त कदमलाई असंसदीय र अलोकतान्त्रिक भन्दै सरकारलाई ती अध्यादेश फिर्ता लिन र राष्ट्रपतिलाई ती स्वीकृत नगर्न माग गर्ने निर्णय गरेको छ। विपक्षी दलहरूले स्थगन गरिएको संसद अधिवेशन अविलम्ब आह्वान गर्न समेत माग गरेका छन्। राष्ट्रपति कार्यालयले भने सरकारले पठाएका अध्यादेशहरू अध्ययन भइरहेको जनाएको छ। सुनौ थप रिपोर्ट। सत्तारूढ दलका सभापति रवि लामिछानेले उनकै शब्दमा कुर्नुभन्दा छिटो गर्नु उपयुक्त हुने विषयमा अध्यादेशहरू अगाडि सारिएको भन्दै सरकारी कदमको बचाउ गरेका हुन्।
यसअघि औपचारिक रूपमा अध्यादेशका विषयवस्तु पनि नखुलाइएकामा आज लामिछानेले पत्रकारहरूसँग बोल्ने क्रममा ती संवैधानिक परिषद, सहकारी समस्या समाधान सम्बन्धी र पूर्ववर्ती सरकारका राजनीतिक नियुक्ति सम्बन्धी रहेको जनाएका थिए। विपक्षी दलहरूको संयुक्त विज्ञप्तिमा भने संवैधानिक परिषद एवं सहकारी बाहेक स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानून संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेशको कुरा उल्लेख छ। ती अध्यादेशको प्रतिरक्षा गर्दै आज लामिछानेले भने,
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन? हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन? हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ।
सभापति लामिछानेले सरकारको गतिसँग मेल खाने गरी काम गर्न अध्यादेशहरू अघि सारिएको भन्दै थप भने,
संवैधानिक निकायहरूलाई खाली राख्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने, त्यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ। सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई पुर्याउने। पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन्। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रास्वपालाई कुनै अप्ठ्यारो छैन।
उनले संविधानले दिएको अधिकारकै प्रयोग गरेर अध्यादेश ल्याइएको भन्दै त्यस क्रममा कुनै विधि नमिचिएको समेत बताए। तर आज सर्लाही पुगेका कांग्रेस सभापति गगन थापाले भने त्यसलाई उनकै शब्दमा संसद र नागरिकलाई हेप्ने कदमको रूपमा अर्थाएका छन्।
संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वास नराखेको, आफ्नै बहुमत भएको संसदप्रति सरकारको विश्वास छैन। त्यस कारणले गर्दा संसद छलेर अध्यादेश ल्याउँदैछ भन्ने प्रश्न हामीले उठायौँ। दोस्रो विषय नागरिकलाई हेपेको। नागरिकलाई किन हेपेको भने नागरिकलाई बताउनु नपर्ने कि पनि के भन्नै नपर्ने। हामीले अहिले जे कुरा सुनिरहेका छौँ बाहिर, संवैधानिक परिषदमा अहिलेको जुन खालको बनावट छ त्यो बनावटभित्र योभन्दा पहिला पनि त्यो बेलाको प्रधानमन्त्रीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको काम गराउनका निम्ति त्यहाँभित्रको सङ्ख्या जे छ त्यसलाई तलमाथि गर्नका निम्ति आफ्नो सुविधाजनक बहुमत पुर्याउनका निम्ति चलखेल गर्ने प्रयास योभन्दा पहिलाका प्रधानमन्त्रीले पनि गर्नुभयो, जसमा हामीले सधैँभरि असहमति प्रकट गऱ्यौँ।
संसद नबसेका बेला सरकारले अध्यादेश ल्याउन सक्ने संवैधानिक व्यवस्था भए पनि उक्त अध्यादेश 6 महिनाभित्र संसदले स्वीकृत गर्नुपर्ने हुन्छ। आजै कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले समेत एक विज्ञप्ति मार्फत सरकारको कदम संविधानवाद प्रतिकूल रहेको जनाएको छ। अर्को विषय, काठमाडौँ जिल्ला प्रशासन कार्यालयले आज एक सूचना जारी गर्दै वैशाख 18 गते शुक्रबारबाट पुनः नदी किनाराका बस्ती एवं सरकारी प्रति सार्वजनिक वा अतिक्रमण गरी प्रयोग गरिएका निजी जग्गा खाली गराइने जनाएको छ। यसअघि सरकारले गत सप्ताहन्तमा राजधानीका थापाथली, मनोहरा र गैरीगाउँका सुकुम्बासी बस्ती 2 दिने सूचना दिँदै खाली गराएको थियो। तर भूमि समस्या समाधान आयोगले भने सुकुम्बासी बस्तीहरू हटाउने सरकारी कदमप्रति आपत्ति जनाउँदै त्यस क्रममा कानुनी प्रक्रिया पूरा नगरिएको बताएको छ। त्यसबारे थप बताउँदै आयोगका उपाध्यक्ष एवं प्रवक्ता सनत कुमार कार्कीले बीबीसीसँग भने,
नेपालको संविधानले आवासको हक, स्वतन्त्रतापूर्वक बाँच्ने अधिकारको हक, सामाजिक मूल्य र मान्यताका आधारमा बाँच्न पाउने सम्पत्तिको हक, यी सबै यो प्रदत्त अधिकारहरू संविधानले सुनिश्चित गरेका छ। जो भूमिहीन सुकुम्बासीको समस्या छ त्यो समस्या समाधानका लागि यसको निश्चित प्रक्रिया छ। विगत सरकारले हामीलाई 81 कार्तिक 13 गते आयोग गठन गरेर हामीलाई यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्नका निम्तिलाई हामीलाई अधिकार प्रत्यार्जन गरेर आयोग गठन गरिसकेपछि हाम्रो 77 जिल्लामा आयोगहरू छ, केन्द्रमा केन्द्रीय आयोग छ।
तपाईँहरूले प्रक्रियाको कुरा उठाउँदाखेरि चाहिँ यसको पहिलो काम चाहिँ खास गरी स्थानीय सरकारको हो भनेर भन्नुभएको छ। अब यो आज जिल्ला प्रशासन कार्यालय काठमाडौँले फेरि अर्को सूचना जारी गरेको छ शुक्रबारबाट खाली गराइने भन्ने कुरा।
हो हजुर, को भूमिहीन दलित हो, को भूमिहीन सुकुम्बासी हो र अव्यवस्थित को हो भन्ने कुराको पहिचान र प्रमाणीकरण गर्ने काम पहिलो काम नै स्थानीय निकायबाटै हुन्छ। स्थानीय निकायमा पनि वडा लेभलमा जहाँनिर काठमाडौँको कुरा छ, 2079 भदौ 9 गते हामीले धेरै स्थानीय निकायहरूसँग सम्झौता गरेका छौँ। काठमाडौँ महानगरपालिकामा पनि तत्कालीन अवस्थामा सम्झौता भएको छ, तर काम अगाडि बढेन। अब अब कानुनी रूपमा यो प्रक्रिया पुगेन किन हामी भनिराखेका छौँ भने हामीले त्यति बेला मात्रै लाल पूर्जा दिन सक्छौँ जति बेला पहिचान र प्रमाणीकरण नहुन्जेल हामी वितरणै गर्न सक्दैनौँ। कुनै पनि सरकारले कसैसँग जादुको छडी छैन कि यो भूमिहीन दलित हो, यो भूमिहीन सुकुम्बासी हो र यो अव्यवस्थित बसोबासी हो भन्ने कुराको पहिचान गर्ने काम जति वडाका जनप्रतिनिधिहरूलाई थाहा होला, त्यहाँको स्थानीय मान्छेलाई थाहा होला। त्यो कारणले यो पहिचानको प्रमाणीकरण गर्ने काम स्थानीय निकायबाट नहुन्जेल कुनै पनि सरकारले त्यहाँ लाल पूर्जा वितरण गर्न सक्दैन।
अब के गर्ने त?
तर यही हो, अबको
अबको बाटो के त? किनकि तपाईँहरूले एकातर्फ भनिरहने, सरकारले आफ्नो काम आफ्नै तरिकाबाट गरिरहने गर्दाखेरि त यो झन् गन्जागोलको अवस्था देखा पर्यो।
हो, यदि यो आयोग मार्फतै काम गरेर जान थाल्यो भने हामी यो बाँकी पदावधि जुन हाम्रो छ त्यो पिरियडमा हामी, म धेरै त भन्दिनँ, 2-3 लाख लाल पूर्जा हामी वितरण गर्न सक्छौँ। हामीसँग कलेक्सन भएको आवेदनहरूमा भूमिहीन दलित चाहिँ झन्डै झन्डै 98,000 जति छ र भूमिहीन सुकुम्बासी हामीसँग 1,87,000 छ र अरू सबै अव्यवस्थित छ।
उनी थिए भूमि समस्या समाधान आयोगका उपाध्यक्ष तथा प्रवक्ता सनत कुमार कार्की। यो बीबीसी नेपाली सेवा हो। अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने जलविद्युत आयोजनाहरूले हिउँदको समयमा नदी खोला सुकाएर पानी सुरुङमा लग्दा समस्या भोग्नु परेको स्थानीयवासीहरूले बताएका छन्। संरक्षणविदहरूले भने त्यसबाट पर्यावरणमा समेत नकारात्मक असर परेको चेतावनी दिएका छन्। पोखराबाट कृष्णमणि बरालको रिपोर्ट।
अन्नपूर्ण संरक्षण क्षेत्रमा बनेका अधिकांश जलविद्युत आयोजनाले हिउँदको सुक्खा समयमा नदी खोला सुकाएर सबै पानी टनेलमा पठाउँदा दैनिक जीवनमै समस्या पर्न थालेको स्थानीयले बताएका छन्। मादी गाउँपालिका ज्याम्दुका बुद्धि प्रसाद पौडेल।
पहिला बिहारी माछा हुन्थ्यो, खोलो भइन्जेल त टन्नै बिहारी राम्रो थियो। अहिले अब चार भागको एक भाग पानी छोड्ने भनेको कति थोप्लै छोडे छैन। अब खोलै त छैन भने के माछा हुने। जेठ अन्तिम अन्तिम असार लाग्ने बेलादेखि बल्ल पानी अलिअलि आउँछ, असोजबाट च्याप्पै हो भनौँ न। मान्छे मरेर त्यो घाटमा लैजाने त्यो पखाल्ने पानी पनि छैन।
मादी गाउँपालिकाकी शर्मिला तामाङले नदी सुक्खा हुँदाको गुनासो यसरी सुनाउँछिन्।
चिसो हावाहरू आउँथ्यो खोला हुँदाखेरि, अहिले नआउँदाखेरि एकदम गर्मी बढिरहेको छ। पहिला आउने चराचुरुङ्गीहरू पनि आउँदैन।
जलविद्युत आयोजनाले नदी खोलाको पानी प्रयोग गर्दा 10% पानी अनिवार्य छोड्नुपर्ने नियमको पालना किन गरिरहेका छैनन् त? अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख डाक्टर रबिन कडरिया।
खोलामा त्यो भनेको त्यहाँको जैविक विविधता, खोलाको पारिस्थितिक प्रणाली, प्रकृतिको लागि र त्यसै गरी तल्लो क्षेत्रमा आश्रित समुदायको लागि अथवा चरीचरण भन्ने छ प्रावधान। र कति हाइड्रो पावरहरूले सुक्खा समयमा पुरै खोला थुन्ने कामहरू पनि गर्नु भएको छ र यो पछिल्लो सुक्खा समयमा 10% पानी नछोड्नेहरूलाई हामीले पत्रचार गर्ने, ताकेता गर्ने र अब यति गर्दा पनि उहाँले टेर्नु भएन भने उहाँलाई कानुनी कारवाहीको हिसाबले मुद्दै चलाएर भने कानुनी कारवाहीको हिसाबले चाहिँ अगाडि बढेका छौँ।
सिक्लेस गाउँका स्थानीय समेत रहेका बर्ड लाइफ इन्टरनेसनलका परामर्शदाता डाक्टर होम गुरुङ बताउँछन्।
नदी नाला भनेको संस्कृति हाम्रो पहिचानसँग जोडेको छ। जुन मान्छे र प्रकृति बीचको सम्बन्ध जोड्ने थियो नदी खोलाहरूले, त्यो चाहिँ मास्ने भयो। बगिरहने पानी भित्र पठाएपछि अहिले गाउँघर पहिलाको भन्दा सिक्लेसतिर उदाहरणको लागि धेरै चाहिँ गर्मी हुन्छ, किनभने हिमालबाट आएको पानी त्यो ढुङ्गामा ठोकेर त्यहाँबाट इभापोरेट भएर चिसो माथि आउँथ्यो, तर अहिले त्यो चाहिँ सुक्खा भयो।
संरक्षण क्षेत्रभित्र 26वटा जलविद्युत आयोजना सञ्चालनमा रहेका छन्। कृष्णमणि बराल, बीबीसी, पोखरा।
अन्तिममा एउटा नेपाल बाहिरको विषय। अमेरिकाद्वारा इरान लक्षित सामुद्रिक नाकाबन्दी लम्ब्याउने विवरणका माझ तेलको भाउ थप बढेको छ। अहिले होर्मुज जलमार्गमा हुने आवत जावत एकातिर इरानले अवरुद्ध पारेको छ भने अर्कोतर्फ अमेरिकाले पनि त्यहाँ नाकाबन्दी लगाएको छ। दुई पक्षबीच युद्धविराम भए तापनि विश्व तेल आपूर्तिका निम्ति महत्त्वपूर्ण उक्त जलमार्ग भने अवरुद्ध नै छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
इरानलाई लामै समय सामुद्रिक नाकाबन्दी लगाउने अमेरिकाले योजना गरिरहेका विवरण आएपछि तेलको भाउ चर्को गरी बढेको छ। बुधबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारल $115 पुग्यो। मंगलबार त्यसको भाउ $110 थियो। अमेरिकी अखबार वाल स्ट्रीट जर्नलमा इरानी अर्थतन्त्रमाथि दबाव बढाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहयोगीहरूलाई इरानका बन्दरगाह लक्षित नाकाबन्दी लम्ब्याउन निर्देशन दिएको विवरण आएको थियो। फेरि बमबारी गर्नु वा युद्ध त्यागेर हिँड्नु जस्ता विकल्पमा ज्यादा जोखिम हुने हुनाले नाकाबन्दी जारी राख्ने विकल्प ट्रम्पले रोजेको उनका अधिकारीहरूले बताएको विवरणमा उल्लेख छ। इरानले चाहिँ अमेरिकी नाकाबन्दीको बदलामा होर्मुज जलमार्गको आवत जावतमा निरन्तर अवरोध गर्ने भनेको छ। युद्ध सुरु भए यता तेलको भाउ निकै तलमाथि भइरहेको छ। विश्व तेल आपूर्ति तथा तरल प्राकृतिक ग्यासको 20% हिस्सा सोही जलमार्गबाट हुने गर्थ्यो।